मसरुम छोयाला, यसको ठाउँ मेरो भुँडीतिर होएला। भात खाने बेलामा चाहिँ लाइभ गइरहेकै हुन्थ्यौँ। आज चाहिँ फुल डे लाइभ ट्राई गरौँ भनेर फुल डे लाइभ गरिरहेको छौँ। लोकल हट भन्दा भन्दै यहाँनिर चाहिँ ब्रोइलर हट पनि हुने भइसक्यो।
के बोले भाइ? के बोले? के बोले?
मेन कुरा भनेको पार्किङको पैसा तिर्न चाहिँ साह्रै नमजा लाग्छ मलाई,
Who are you?
तिर्नु पर्यो। हेलो एभ्रिवान, आज चाहिँ हाम्रो सिएमआर ब्रदर्स गाइजहरू चाहिँ फुड हन्टको लागि जाँदैछौँ काठमाडौँमा। चाहिँ आज कता कता लोकल फुड ट्राई गर्ने। अनि हाम्रो चाहिँ आजको बजेट 3000 रहेको छ। योभन्दा बेसी गयो भने ठिकै छ, तर 3000 चाहिँ सकाउने हिसाबले हिँडिरहेको छौँ। अहिले चाहिँ हामी बौद्धको ठ्याक्कै स्तूपामा छौँ। अनि यहाँबाट नजिकै रहेको हाम्रो रोला क्याफे जान्छौँ। त्यहाँनिर चाहिँ शेर्पा डिसहरू चाहिँ मिठो मिठो पाइन्छ। ल गाइज, अब हामी ब्रेकफास्टको लागि चाहिँ यहाँनिर बोथाल रेस्टुरेन्टमा आइसकेको छौँ बौद्धको। यहाँनिर चाहिँ हाम्रो यो बफ स्याबाले भयो, यहाँ चाहिँ टिमोमो छ, अनि यहाँनिर चाहिँ हाम्रो भेज आलु पराठा है त। र अब यसै साथ सुरु गरौँ है गाइज, च्याप लगाएर। आजको लोकल फुड हन्टमा चाहिँ हामी बौद्धदेखि सुरु गरेको छौँ। हाम्रो नेक्स्ट स्टप चाहिँ स्वयम्भू हुनेवाला छ। लाइभ हेरिराख्नु भएकोले पनि के कता भनेर रेकमेन्ड गरिदिनु हुन्छ, हामी तपाईँहरूको रेस्टुरेन्टमा पनि आउँछौँ है त। अब 3000मा चाहिँ हाम्रो 2380 रुपियाँ बाँकी भइसकेको छ। अब यो चाहिँ हामी नयाँ स्पटमा जान्छौँ है त गाइज। सो या र गाइज, यसै साथ हामी चाहिँ यहाँनिर मञ्जुश्री लाफिङ सेन्टरमा आइपुगिसकेको छौँ स्वयम्भूमा। तपाईँहरूलाई रेकमेन्ड गर्नुहोस्, लाइभ भिडियोमा धेरै खेप भन्यौँ तर कसैले पनि रेकमेन्ड गरिदिनु भएन। त्यही भएर यहाँनिर स्वयम्भू आइसकेपछि चाहिँ मञ्जुश्री लाफिङमा लाफिङ खान आएको छौँ है हामी चाहिँ। मेरो चाहिँ यहाँको लाफिङ पहिला पनि आएर खाइरहन्थ्यौँ। अब यहाँनिर किमा नुडल्स चाहिँ नखाने, यही लाफिङ मात्र खान्छौँ। अनि कतै बसेर अब यो मोबाइलहरू पनि एकपल्ट चार्ज गर्नुपर्ने छ क्या, त्यही भएर यहाँनिर धेरै टाइम बस्नु, यहाँ चार्ज गर्ने स्पटहरू भएन, त्यही भएर उता जान्छौँ अनि दुई तिन सिरिप कफी हान्छौँ है हामीहरू। र गाइज, अहिले चाहिँ हामी यहाँनिर आमा बेकरी स्वयम्भूमा आएको छौँ। यहाँनिर चाहिँ हाम्रो अलिकति ग्याजेटहरू पनि चार्ज गर्नुपर्ने अवस्था छ, अनि भिडियो पनि एडिट गरिहाल्नु पऱ्यो भरेको कन्टेन्टको लागि भनेर एकछिन यहाँनिर चाहिँ सानो ब्रेक जस्तो, यहाँनिर कफी मिठो खालको खाने, अनि त्यसपछि चाहिँ अर्को स्पटमा जान्छौँ। यहाँनिर लाइभमा चाहिँ रेकमेन्डेसनहरू पनि खोजिरहेको, रेकमेन्डेसन त्यति साह्रो आएको छैन, हाम्रो इन्टरेक्टिभ चाहिँ त्यति साह्रो भएको छैन। I guess यो फर्स्ट टाइम चाहिँ यो फुल डे लाइभ गएर पनि होला। आगामी दिनको लाइभ इभेन्टहरूमा चाहिँ तपाईँहरूको अलिकति इन्टरेक्सन बेसी होला भन्ने आशा राखेको छौँ है। यहाँको समस्या चाहिँ के भन्दाखेरि टिस्पुन चाहिँ आइपुग्यो, कफी पनि आइपुग्यो, तर चिनी चाहिँ आइपुगेन। भन्दा चिनी आइपुग्यो भए पनि हाल्न चाहिँ हालिदिन्थ्यो, त्यही पनि अब चम्चा ल्याइदिइसकेपछि चिनी ल्याइदिएको भए पनि ठिकै हुन्थ्यो भन्ने कुरा। ल एनिवेज, चियर्स। आहा, अब यहाँनिर चाहिँ एकछिन हाम्रो एडिट यता लाइभ चलिरहेको छ, यता एडिट हुँदैछ, ट्याक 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 गरेर यहाँको लन्टा सघाउने, यतापट्टि ब्याट्री चार्ज हुन्छ, त्यसपछि फेरि हामी स्वयम्भूबाट फाँडे निस्किन्छौँ है। अब हामी चाहिँ नेक्स्ट स्टप चाहिँ हाम्रो पर्ह्याप्स बसन्तपुरतिर जान्छौँ हामी चाहिँ। असनमा आइपुगेको छौँ इन्द्र चोकमा। अब चाहिँ हाम्रो पैसा बाँकी भनेको चाहिँ 1760 रुपियाँ, 3000मा 1760 बाँकी भइसक्यो। अनि यहाँनिर अनफर्चुनेटली के भन्दाखेरि फुल मेन्यु चाहिँ छैन रहेछ, शनिबारको दिन भएर चाहिँ बन्द भयो। यहाँनिर अब अन्डा बाह्र अर्डर गरेको छौँ, अनि आलु अर्डर गरेको छौँ। खासमा चाहिँ यमरी चटामरी पनि खाएर चाहिँ जाने विचार थियो, अब त्यस्तै भयो योपालि। अब एकछिनमा एकैचोटि हामी मिठो खालको अन्डा बाह्र र आलु खान्छौँ। मिठो आलु is here. नुन चाहिँ अलिकति चर्को भइहालेछ, जस ठिकै छ, not bad. मेरो एकजना नेवार साथी थियो, उसकोमा गएको अनि मलाई चाहिँ फेरि बाह्र चाहिँ चाहिहाल्ने, अनि मैले त्यहाँनिर बोलाएपछि एभ्री टाइम चाहिँ बाह्र बनाएर राखिदिएर आउँथेँ। अनि त्यही चाहिँ याद भयो।
अहिले चाहिँ सोल्टी विदेशमा छ, भिडियोदेखि नै मिस you सरकार। अहिले चाहिँ हामी यहाँनिर बसन्तपुरको ठ्याक्कै माथि नखचे भन्नेमा चाहिँ मजाको भ्यू हेर्दै चट्ट लगाएर यहाँनिर चाहिँ चिकन सेकुवा अनि हाम्रो भेज नाङ्लो सेट खाजा मगाएको छौँ। अब यहाँनिर चाहिँ एकछिन मजाले बसेर हो यस्तो एम्बियन्स हेर्दै यताको लोकल फुड खाँदै, मेन कुरा भनेको लोकल फुड खाने ठाउँमा गयो भने चाहिँ भ्यूहरू एम्बियन्स अलिकति कम आउँदो रहेछ। अनि यो पनि अथेन्टिक नेवारी क्युजिन भन्ने थियो, अनि त्यही भएर ल नि त ठिक छ, एकछिन बसौँ पनि आनन्दले। अलिकति लङ टर्म अलिकति खाएको जस्तो पनि, त्यो अघि नै चुसुक चुसुक खाएको जस्तो भयो कि त्यो के भन्छ त्यो हात्तीको मुखमा जिरा जस्तो भयो। त्यही भएर अलिकति प्रपर खाउँ यहाँनिर बसेर चाहिँ। अनि त्यसपछि आनन्दले अब हाम्रो चाहिँ गोल्डन आवर पनि चल्दैछ यहाँनिर। यताको लाइट पनि मजाको आइरहेको होला, भ्युवरहरूलाई पनि हेर्नको लागि मजा होस्। अनि यता पनि हाम्रो अहिले लाइभ चलिरहेको छ, यता पनि ड्याम ड्याम लगाएर मजा भइरहेको छ। एम्बियन्स यताउता पनि ठिक छ। माहौल शनिबारको दिन भएर एकदम रमणीय पनि भइरहेको छ। अनि अब हामी चाहिँ यहाँनिर हाम्रो खानाको प्रतीक्षा गर्छौँ है त। I guess you are enjoying this video till now. अनि अब अझै बाँकी नै छ है हाम्रो एपिसोड चाहिँ। ट्याक्क लगाएर नाङ्लो सेट आइसकेको छ। नाङ्लो सेटमा चाहिँ हाम्रो यो चिउरा भयो, मसरुम छोइला, अनि यो चाहिँ के पो भन्थ्यो यसलाई, सिमी बोडी यस्तो के भन्छ है। अनि यो चाहिँ हाम्रो कालो भटमास बदम भयो, अनि यो चाहिँ मुलाको अचार, यो चाहिँ आलु ग्रेभी, अनि यो चाहिँ हाम्रो तामा है, चिसोको लागि चाहिँ एकदम दामी खालको। अनि हामीले छुट्टै एउटा मगाएको भनेको चाहिँ यो चिकन छोइला, बोनलेस जस्तो छ जे होस्। हर्र बास्ना पनि आइसकेको छ। अब हामी चाहिँ ढिलो नगरिकन यसलाई ग्याम ग्याम खान्छौँ है। अलिकति प्रपरवाला देखिने गरेर खानेवाला चाहिँ यो हाम्रो फर्स्ट भयो। अघि नै चाहिँ त्यो चुसुक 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 खाएको जस्तो भएर चाहिँ अनि अल्छी लाग्छ कि त्यस्तो थोरै थोरै भयो भने चाहिँ। अनि यस्तो अलिकति धेरै ग्याम पोर्सन हेर्ने बेलामा चाहिँ हेर्नु पनि मजा आउँछ, खानु पनि मजा आउँछ नि त त्यस्तो। ल अब गाइज हामी चाहिँ खानु सुरु गऱ्यौँ है त। मसरुम छोयाला, यसको ठाउँ मेरो भुँडीतिर होला। आज हामी चाहिँ खासमा फुड हन्टको लागि निस्केको, बिहान 10 बजीदेखि लाइभ छौँ, स्टिल गोइङ अन। अनि अब भरे इभिनिङ कति 6-7 बजीसम्म हुन्छ, त्यतिसम्म बसेर यस्तो ग्याम ग्याम खाने। योपालि काठमाडौँको सेसन भयो, अब अर्को पालि भक्तपुरको सेसन होला, त्यसपछि ललितपुरको सेसन होला, त्यसरी नै। अनि कन्टिन्यू चाहिँ सकेसम्म एभ्री विक शनिबारको दिन चाहिँ त्यो बेलामा भ्युवरसिपदेखि लिएर हरेक कुराहरू बढ्दै जान्छ, मान्छेलाई इन्ट्रेस्ट हुँदै जान्छ। यो चाहिँ हामीले खासमा बेटा भर्जन युज गरेको हो क्या। अब कम्प्लिकेसन्सहरू के केमा आउँछ होइन, हामीसँग भएको रिसोर्सेसले पुग्छ कि पुग्दैन, पुगेन भने अझै एड गर्नुपर्ने कुराहरू होला। त्यो सबै कुराहरू चाहिँ अब यो पालिको यसो रिभ्यू गरौँ। अनि त्यसपछि let's see, हामी नर्मली भात खाने बेलामा चाहिँ लाइभ गइरहेकै हुन्थ्यौँ, आज चाहिँ फुल डे लाइभ ट्राई गरौँ भनेर फुल डे लाइभ गरिरहेको छौँ। त्यो सँगसँगै युट्युबमा पनि भिडियो बनाएर अब हाम्रो 3000मा कति पैसा बाँकी छ त्यो पनि हेरिहालौँ ल। यहाँको पुग्छ कि पुग्दैन, पुगेन भने भरे खर्च थप्नुपर्छ। अनि अघि नै एकजना चाहिँ कमेन्टमा बौद्ध आउनु म खुवाउँछु भन्दै थियो, उहाँ मान्छे कहाँ पुगिसक्नुभयो मलाई थाहा छैन। अहिले भेट्यो भने अनि पैसा हर्रक्क चिलाउने बेलामा थाहा हुन्छ है। अब हाम्रो चाहिँ लगभग लगभग आधी पैसा सकिसकेको रहेछ। यहाँबाट पार्किङमा 3000मा पार्किङमा 20 रुपियाँ गयो, अनि अरू सबै चाहिँ हामीले डाउन the stomach पुगिसकेको छ। के भयो यो? मुटुमा गोली ढिच्का लागे जस्तो भइदिएर कहाँनिर लाग्यो यार, यो बाबाको लाग्यो जस्तो। हैट, भ्रष्ट भइयो नि हौ। योसँग 8 प्लेट भयो। अब यहाँ तालु न्यापकिन चाहिँ मागौँ यहाँ। आलु तामा भन्न आँटेको त आलु तामा भन्न आँटेछ। ल, यो चाहिँ अब हाम्रो आलु तामा सेलाइसक्यो होला झोल चाहिँ। अब अर्को अझै आउँदैछ, योमरी पनि आउँदैछ। दाजु, तपाईँ के गर्नुहुन्छ? म अहिले चाहिँ खाइरहेको छु। अब खाइसकेपछि एकछिन तलपट्टि गएर चाहिँ एकछिन हिँड्छु। स्कुटर भएको ठाउँमा जानुपर्छ। त्यस्तै अर्डर गरेको करिब आधी घन्टापछि बल्ल आइपुग्यो है। हाम्रो चाहिँ यहाँनिर चाहिँ हाम्रो यो चाखु योमरी, यो चाहिँ हाम्रो खुवा योमरी। अब यो खान्छौँ अनि यो खाइसकिसकेपछि हामी पनि यहाँबाट बाटो लाग्छौँ। अब 7 बजी चान्चुनसम्म गर्ने भन्ने थियो खासमा आज। यहीँनिर पनि पैसा सकिन्छ होला, 300 रुपियाँ जति चाहिँ उब्रिन्छ कि आजको हाम्रो बजेटमा। अनि त्यो चाहिँ फेरि पछि अर्को एपिसोडमा चाहिँ न त थपौँला अथवा के हुन्छ। अहिले यहाँनिरको चाहिँ माहौल हेरौँ, अहिले नै चाहिँ ठ्याक्कै भन्न सक्ने स्थिति छैन। त्यही पनि अब चाहिँ अहिले हामी यहाँनिर चाहिँ यो खुवा यसरी सर्लप्प लाएर हेर्नुहोस् त, धुवाँ पनि धुवाँ रे बाफ पनि हर्र आउँदैछ है त। 20 रुपियाँ पार्किङको फी अनि 100 रुपियाँ चाहिँ हामीले यहाँनिर टिप्स छोडिदिइराख्यौँ। अब अझै पनि हाम्रो 3000मा पैसा बाँकी भएको छ। खासमा भिडियो चाहिँ अहिले एन्ड हुन्थ्यो, तर हामी चाहिँ फेरि किर्तिपुरसम्म चाहिँ एक्सटेन्ड गर्ने विचार गऱ्यौँ। अब हामी चाहिँ किर्तिपुर ढाल्पा चिया आँगनमा जाँदैछौँ। त्यहाँनिर चाहिँ मिठो चिया अनि पिज्जाहरू खान्छौँ। अब यसमा अझै अलिकति पैसा चाहिँ एड गर्नुपर्ने अवस्था आएको छ है त। ल, let's go guys, bye. अहिले चाहिँ हामी यहाँनिर ढाल्पा किर्तिपुरको चिया आँगनमा आइसकेको छौँ मिठो चिया र पिज्जा खानुको लागि। खासमा हाम्रो चाहिँ आज लोकल हन्ट मात्र थियो, तर लोकल हन्ट भन्दा भन्दै यहाँनिर चाहिँ ब्रोइलर हन्ट पनि हुने भइसक्यो। पिज्जा मगाएको छ, मिट लभर पिज्जा रे। अब चाहिँ आजको यहाँभन्दा चाहिँ उता लाइभ एक्सटेन्ड हुँदैन, अनि भिडियो पनि आजको यहीँनिर एन्ड गर्छौँ। अनि अब कतिको पोर्सन हुन्छ हेरौँ, अनि ताल पऱ्यो भने अझै घर गएर म भात पनि खान सक्छु है। त्यो चाहिँ अहिले डिस्क्लोज नगरिहालौँ। त्यही भएर अब चियाको सिपसँग चाहिँ हामी यहाँनिर प्रतीक्षा गर्नेछौँ है त, मिठो पिज्जाको नि। हाम्रो चाहिँ आज यो 3000 सघाउने कुरा थियो, यहाँ आएर सकिन्थ्यो, योभन्दा बेसी पनि जान्थ्यो, तर केटाहरूले चाहिँ हामीले यहाँनिर यो पिज्जा खाएको र चिया सियाको पैसा लिएन। हामीसँग चाहिँ अब यहाँनिर अझै 370 रुपियाँ चाहिँ बाँकी हो। यो चाहिँ हाम्रो अर्को एपिसोडकोमा चाहिँ 3000 प्लस यो 370 पनि एड गर्छौँ। अनि केटाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरू चाहिँ यहाँनिर आएर खानासाना खानुहुन्छ अथवा के गर्नुहुन्छ भने CMR 10 use गर्नु चाहिँ नभुल्नु होला। तपाईँहरूलाई फ्ल्याट 10% चाहिँ अफ हुन्छ है त गाइज। ल, thank you very much for watching this video. I hope you guys enjoyed this type of content. हामी चाहिँ फेरि अब अर्को एपिसोडमा चाहिँ हामी भक्तपुरमा जान्छौँ। ल, पिस आउट। ल, अब अर्कोचोटि चाहिँ हामी भक्तपुरमा भेट्नेछौँ।